16-17 जवानी चढेर आयो उमेर हर्लाकै बढेर, यो जवानी सबलाई आँखी झेल, धेरै नक्कल नपार नक्कली बैसमा त घोरले हुन्छ स्याल। भोलिको दिन पूजा नै पछि लाग्ने हो कि।
वर्ष है।
धानमा नाच्ने जुरेली त वनमा रुने न्याउली, दिउँसो आउँदा सबले देख्छन् साँझ परेसी आउली। बुबाले पनि एउटा तितो व्यक्त गर्नुहुन्थ्यो हैन, र छोराले केही गर्ला भन्दा हैन, गीत सङ्गीतलाई अँगालेर हिँड्दा हैन, अब गीत सङ्गीतमा आर्थिक कमाइ हुन्न हैन, एउटा नामको लागि लागिरहँदा जति लाउँछौ बाटोमा काँडा उति माया पाउने छौ मबाट, बेसी खेतमा जाउ लाग्छ मायालु तिमी मेरै हौ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, यति बेला तपाईँहरूले देखिरहनु भएको छ हाम्रो फ्रेममा आशिम कटवाल हुनुहुन्छ, जो चाहिँ गीत सङ्गीतमा लाग्नु भएको छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद पूजाजी। र यतिखेर मलाई सङ्गीत सरोवर र मोडर्न अनलाइन टिभी हेरेर बस्नुहुने समस्त दर्शकहरूमा स्वीकार्नुहोस्, म गायक तथा सर्जक असीम कुमार कटुवालको तर्फबाट साङ्गीतिक नमस्कार।
आजभोलिको टाइममा कतिको बिजी हुनुहुन्छ सर?
बिजी भन्दा पनि यस्तै हो, गीत सङ्गीतको विद्यार्थी होइन, गीत सङ्गीतमै व्यस्त छु, विभिन्न गीतहरू बजारमा पठाइरहेको छु, यही नै हो।
अहिले तत्काल हजुरको कुन गीत आएको छ र?
मेरो भर्खरै आज 2 हप्ता भयो रेलीमै बोलको गीत बजारमा छ र त्योभन्दा पछाडि हामीले लगभग 4 हप्ता भयो दोलखा चरीकोट पनि बजारमा पठाएका छौँ। यही गीत सङ्गीत, यही गीतको प्रचार प्रसारमा छु।
अहिले रेलीमा सानो टुक्का सुनौ है त।
हस्। धानमा नाच्ने जुरेली त वनमा रुने न्याउली, दिउँसो आउँदा सबले देख्छन् साँझ परेसी आउली, चौतारीमा रेलीमै छाया टुनीको, मरुँदा रोइदिन्छन् म हाँसे हाँसिदिन्छन्, कति मुया हे कति मुया रेलीमै लाउँछ उनीको, कति मुया रेलीमै लाउँछ उनीको, कति मुया रेलीमै लाउँछ उनीको। हजुर
कति माया रेलीमै लाग्छ भनेको साँच्चै नै मिठो छ होइन।
हजुर हजुर हजुर
पक्कै यसको प्रचारमा लाग्दै हुनुहुन्छ, सम्पूर्णले मन पराउनुहुन्छ होला होइन।
हजुर।
सर चाहिँ गीत सङ्गीतमा कसरी लाग्नुभयो?
अब गीत सङ्गीतमा कसरी लागियो भन्दा पनि अब एउटा सानैदेखि गीत सङ्गीत मन पराउने मान्छे होइन, र विशेष गरी सानैदेखि रेडियोलाई एकदमै माया गर्ने मान्छे म। रेडियोबाट गुन्जिने आवाजहरू, विभिन्न लोकगीतका कार्यक्रमहरू सानैदेखि निहाल्दै आउने मान्छे म। र विशेष गरी यही रेडियोको प्रेरणाले गर्दा नै आज एउटा कलाकार बन्ने मौका दियो होइन। र विशेष गरी लोकगीतको कार्यक्रम र विशेष रेडियो एफएमहरूबाट गुन्जिने कार्यक्रम सुनेर नै आज कलाकार भएँ। र विशेष गरी प्रेरणाको स्रोत भनेकै रेडियो हो मेरो चाहिँ।
रेडियोको चाहिँ स्रोत बनेको छ होइन।
हजुर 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 हजुर।
लगभग हजुर कति वर्षको हुनुहुन्थ्यो हजुरलाई याद भएसम्म हजुरले गुनगुनाउन थालेदेखि?
मैले लगभग 16 वर्षदेखि गीत गाएँ र 2066 सालमा मेरो गीत बाहिरिएको हो। र 2066 सालमा मैले एसएलसी दिएर काठमाडौँ भित्रिसकेपछि र यो गीत मैले बजारमा पठाएको थिएँ। जो आदरणीय मेरो गुरु हुनुहुन्छ राम थापा शिशिर र मेरो संयुक्त प्रस्तुतिमा बजारमा गएको थियो दसैँको कोसेली, आउलन पाउन दसैँमा घरभरि, यो दसैँमा म घर आउँदिनँ नरौ प्यारी सम्झेर धरधरी। र यसको साइड बीमा फुपू दिदी त्यति मन लाउँदिनन्, भ्याइ आउँछिन् नभ्याइ आउँदिनन्, वर्षैपछि लाग्छ नि ननीको, बिर्स्यौ दिदी यो दुखी माइतीलाई, लाउन आइनौ तिहारमा भाइटीको। यसमा मेरो आफ्नो शब्द अनि रामदाईको र मेरो आवाज अनि रामदाईको लय थियो र यो गीतबाटै मेरो साङ्गीतिक यात्राको पाइला अगाडि बढेको हो।
यो गीत सङ्गीतको क्षेत्रमा आशिम कटवालले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
अब सङ्घर्षको कुरा गर्ने हो भने गीत सङ्गीत भनेको सुरुदेखि अहिलेसम्म हेर्ने हो भने सङ्घर्ष नै हो होइन। किन भन्दा म एउटा सङ्गीतको विद्यार्थी आजसम्म पनि सिक्दैछु होइन, र सङ्गीतमा एउटा सबै कुराहरू पोख्त हुन्नन्, सबैसँगबाट केही कुराहरू सिकेर अगाडि बढ्दैछु। र सङ्घर्षको कुरा गर्ने हो भने अब नयाँ हुँदाखेरि त त्यत्तिकै सङ्घर्ष हुने भइगयो होइन, सबै कुराहरू थाहा हुँदैनन्, विभिन्न कुराहरू, अब स्टुडियो के हो भन्ने कुरा थाहा हुँदैन, स्टुडियोमा गीत कसरी रेकर्ड हुन्छ त्यो कुरा थाहा हुँदैन, र स्टुडियोमा बाजा कसरी बज्छ त्यो थाहा हुँदैन होइन। र यतिसम्म लाग्थ्यो कि सुरुमा स्टुडियोमा जाँदा बाजा कसरी बजाउँछन् होला होइन, यो नै अचम्मित कुरा हुन्थेँ म होइन। र स्टुडियोको माइक देख्दा अब स्टुडियोको माइकबाट बोल्दा अगाडि कसरी रेकर्डिङ हुन्छ होला यसमा पनि अचम्म हुन्थ्यो। र यस्ता कुराहरूदेखि सिक्दा आजसम्म आउँदा जे होस् सङ्घर्षै छ। सङ्गीतको क्षेत्र भनेको एउटा सङ्घर्षशील यात्रा हो होइन, र सङ्घर्षै छ, एउटा खुकुरीको धारमा हिँड्नुपर्छ, विभिन्न प्रतिस्पर्धाहरू हुन्छन् होइन, विभिन्न तरिकाले हिँड्दाखेरि सङ्घर्ष नै हो सङ्गीत।
पक्कै निकै सङ्घर्ष गर्नु भएको छ होइन। तर पनि यो क्षेत्रमा लागिरहँदाखेरि बिर्सन नसक्ने क्षण अथवा पल चाहिँ कुन छ हजुरको?
अब बिर्सन नसक्ने भन्दा पनि अब हरेक कुराहरू बिर्सन नसक्ने नै हुन्छन् होइन, रमाइला पलहरू तिता मिठाहरू हुन्छन् होइन। र विशेष गरी अब सङ्गीतमा लागिरहँदा बिर्सिनै नसक्ने पल भनेको त्यही नै हो। सुरुको यात्रामा एउटा अनवरत रूपमा लोकगीत र लोकसङ्गीतमा लागियो होइन। र कस्तो हुन्थ्यो भने अब त्यतिखेर अडियोको जमाना थियो होइन, र मेरो अडियो कहिले बजारमा आउला र कहिले सुन्न पाइएला भनेर एउटा कौतूहलता बढ्थ्यो होइन। र त्यही नै हो, बिर्सिन नसक्ने क्षण भनेका पहिलो दिनकै हुन्। र त्योभन्दा पछाडि त यस्तै क्रमिक रूपमा अब गीत सङ्गीतमा लागियो होइन, यस्तै हो सुख दुःख होइन, उकाली ओह्राली भनेको भइरहन्छन्। र सुरुका दिनहरूमा चाहिँ जो सम्झिन्छ, सधैँ सम्झिने भनेको पहिलो दिन नै हुन्छ, सुरुको दिन।
जस्तो कि हजुरले भन्नुभयो सानोदेखि रुचि नै राखेँ भन्नुभयो होइन, तर पनि हामीले रुचि राख्दा राख्दै कुनै हामीले देखेका सपनाहरू पुरा हुँदैनन् होइन।
हजुर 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 हजुर।
हजुरलाई त्यो विश्वास थियो कि मेरो सपना एक दिन पुरा हुन्छ भनेर?
यस्तो एउटा के भने मैले एउटा दृढता गर्नुपर्छ भनेर म लागेको मान्छे होइन। र एउटा जो यात्रा सही यात्रा लिएर हिँड्छ र जुन यात्रा मेरो जिन्दगी नै यही हो भनेर हिँड्छ र त्यो मान्छे पक्कै सफल हुन्छ जस्तो लाग्छ होइन। र म पनि आजसम्म सङ्घर्ष गरिरहेको छु, सङ्घर्षमै छु, लोकगीत र लोकसङ्गीतमा अनवरत रूपमा लागिरहेको छु, एक पछाडि अर्को गीतहरू बजारमा पस्किरहेको छु होइन। र अहिले सफल भन्न मिल्दैन, धेरै सफलताहरू चुम्नु छ होइन। र केही अब सङ्घर्षको यात्राहरूमा र पहिलाका विगतका दिनहरूभन्दा अहिले केही अलिकति फोड्किलो चाहिँ मारेको हो होइन। र यसलाई नै सफलता भन्नु मिल्दैन, धेरै छन्, अझै जिन्दगी लामो छ र धेरै कुराहरू गर्न बाँकी नै छन्।
फेरि हजुरको एउटा मिठो गीत सुनौँ है।
हुन्छ, म जस अत्याधिक चर्चित गीत र असीम कुमार कटुवाल भनेर मलाई चिनाउन सफल गीत पनि हो होइन। जुन गीत हामीले 66 67मा बजाएर पठाएका थियौँ, राम दाइले र मैले गाएका थियौँ यसमा होइन। यो गीत मेरो शब्द थियो, राम दाइको लय, त्यही गीत म बेसी खेतमा जाऊ गुनगुनाउँछु। जति लाउँछौ बाटोमा काँडा, उति माया पाउने छौ मबाट, बेसी खेतमा जाऊ लाग्छ मायालु तिमी मेरै हौ। जति लाउँछौ बाटोमा काँडा, उति माया पाउने छौ मबाट, बेसी खेतमा जाऊ लाग्छ मायालु तिमी मेरै हौ। बेसी खेतमा जाऊ लाग्छ मायालु तिमी मेरै हौ। हजुर
ओके, तिमी मेरै हौ भनेर त भन्नुभएको छ।
हजुर।
आसिम कटुवालको यो भोइस सुनेर पछि लाग्ने चाहिँ कतिजना छ?
पछि लाग्ने त अहिलेसम्म छैनन् होइन, र होलान् कसै अब अन्जानमा लाग्नेहरू भए छुट्टै कुरा हो, जस पछि लाग्ने भन्ने चाहिँ छैनन् अहिलेसम्म चाहिँ भन्नुपर्छ।
साँच्चीकै हजुरको भोइस यति मिठो छ, नलाग्ने त कुरै हुँदैन।
होइन, हजुरले मिठो भनिदिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद होइन। र अहिलेसम्म छैनन्, अब भोलिका दिनमा भयो भने आफ्नो ठाउँमा छ।
अलिक भन्न नखोज्नु हो कि जस्तो लाग्यो।
खोइ भोलिको दिनमा पूजा नै पछि लाग्ने हो कि?
भर छैन है। जस्तै हामी इच्छाहरू राख्छौँ, यो काम गर्छु त्यो काम गर्छु भन्छौँ, तर कहिलेकाहीँ चाहिँ पारिवारिक सपोर्ट पनि हुँदैन होइन।
हजुर हजुर।
हजुरले चाहिँ परिवारको साथ र सपोर्ट कतिको पाउनुभयो?
अब यस्तो एउटा मान्छे सफल हुनको लागि होइन, र एउटा मान्छे सफलमा खुड्किलोमा उक्लिनको लागि परिवारको सपोर्ट नभई, यदि यो 10 वर्षको करियरभित्र यदि मेरो परिवारको सपोर्ट थिएन भने आज असीम कुमार कटुवाल हुने थिएन होला होइन। र मेरो आफ्ना आफन्त र मेरो परिवारबाट मेरो लागि चाहिँ भरपुर रूपमा सपोर्ट छ भन्नुपर्छ। हजुर
परिवारको सपना एउटा हुन्छ, कहिलेकाहीँ हामीले त्यसको अपोजिट गरिदिन्छौँ होइन।
हजुर हजुर।
हजुरको परिवारको अथवा घर फ्यामिलीको इच्छा चाहिँ के थियो अथवा छोरा के बनिदिए हुन्थ्यो भन्ने चाहना राख्नु भएको थियो उहाँहरूले?
होइन, यस्तो पहिला पहिला चाहिँ यसरी गायन क्षेत्रलाई अँगालिरहँदा होइन, र बुबाले पनि एउटा तितो व्यक्त गर्नुहुन्थ्यो होइन, र छोराले केही गर्ला भन्दा होइन, गीत सङ्गीतलाई अँगालेर हिँड्दा होइन, अब गीत सङ्गीतमा आर्थिक कमाइ हुन्न होइन, एउटा नामको लागि लागिरहँदा र एउटा भएको छोरो पनि बिग्रियो भन्ने कुरा त भइहाल्छ घरमा होइन। र त्यो अवस्थामा पनि अहिले पछिल्लो समयमा जे होस् पहिला मेरो बुबाको नामले मलाई चिन्थे होइन, र आज फलानाको बुवा भन्ने भन्दाखेरि चाहिँ एउटा गर्व गर्नुहुन्छ होइन, र साँच्चै मैले सोचेको भन्दा फरक भयो भन्ने त्यो भन्नुहुन्छ होइन, खुसी लाग्छ। र आजसम्म जे होस् घर परिवारबाट मलाई सबैले सपोर्ट गर्नुभएको छ होइन, सबै खुसी हुनुहुन्छ, मैले गरेको कामदेखि सबैजना खुसी हुनुहुन्छ, यही खुसी नै लाग्छ।
जस्तो कि भनिहाल्नुभयो पहिला चाहिँ गीत सङ्गीतलाई धेरै मान्यता दिँदैन थियो भनेर, हजुरले चाहिँ परिवारलाई कसरी कन्भिन्स गर्नुभयो कि म यो क्षेत्रमा लाग्छु अथवा केही गरेर देखाउँछु भनेर चाहिँ?
हजुर। अनि यस्तो म घर परिवारभित्र आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग अहिले पनि धेरै नै डराउँछु होइन। उहाँहरूले भन्नुहुन्थ्यो, म सुन्थेँ हिँड्थेँ होइन। दोहोरो कुरा अहिले पनि म गर्दिनँ होइन, मेरो बुवाको अगाडि होस्, मेरो काकाहरूको अगाडि होस् होइन, जसको अगाडि पनि हाम्रो एउटा फ्यामिली हुँदाखेरि नै सबैले एउटा सन्तान आफ्नो कुबाटोमा लाग्यो भने सबैले भन्ने हुन्छन् होइन। र पनि उहाँहरूले भन्नुहुन्थ्यो, उहाँहरूको कुरा म सुनेर हिँड्थेँ होइन, र दोहोरो जवाफ हुन्न थियो र उहाँहरूले भन्दै जानुहुन्थ्यो, म सुन्दै जान्थेँ, त्यही नै हो। यसरी हाम्रो दोहोरो चाहिँ कुरा हुन्न थियो होइन। अब पछिल्लो समयमा अब अहिले चाहिँ सबैजना खुसी हुनुहुन्छ।
जस्तो कि हजुरको यो क्षेत्रमा लाग्ने स्रोत चाहिँ रेडियो बन्यो अथवा माध्यम पनि रेडियो नै बन्यो होइन।
हजुर एकदमै। हजुर हजुर।
खासमा त्यति बेला चाहिँ हजुरले बढी मात्रामा कसको गीत सुन्नुहुन्थ्यो?
अब यस्तो भेगीय रूपले अब यसरी गर्दाखेरि जोडिएर होइन, अब भेगीय रूपले नै कुरा आउँछ फेरि। त्यतिखेर आदरणीय स्वर्गीय दाई राम थापा दाईहरूको गीतहरू रेडियो नेपालबाट गुन्जिन्थ्यो होइन, पाण्डव सुनुवार दाईहरूको गीतहरू रेडियो नेपालबाट गुन्जिन्थ्यो, स्वर्गीय कृष्ण विक्रम दाईका गीतहरू रेडियो नेपालबाट गुन्जिन्थे र यी गीतहरू अत्याधिक सुनिन्थ्यो। र पछिल्लो समयमा अडियोको जमाना आउँदाखेरि र सम्झिनुपर्छ, हामी अडियो किन्नको लागि चरीकोटसम्म आउँथ्यौँ होइन। आदरणीय दाई भोजराज काफ्ले, रेशम दाई, राम दाईहरूको गीतहरू अडियो किनेर हामी बजारसम्म आएर अडियो किनेर सुन्थ्यौँ होइन। कुमार बस्नेत दाईका गीतहरू अडियो किनेर बजारसम्म आएर सुन्थ्यौँ, रेडियो नेपालबाट गुन्जिन्थे होइन। र उहाँहरूकै सिर्जना सुन्दै आज यहाँसम्म आइयो होइन। र विशेष गरी उहाँहरूकै सिर्जनाहरू हाम्रोतिर अझै पनि उहाँहरूकै सिर्जनाहरू धेरै मन पराइन्छ होइन। रेशम दाई, राम दाईका सिर्जनाहरू, भोजराज दाईका सिर्जनाहरू होइन, र यस्तै सिर्जनाहरू अझै धेरै हाम्रोतिर त्यस्तै मन पराइन्छ, त्यही सिर्जनाहरू चाहिँ धेरै सुनिन्थ्यो।
हामी जुन क्षेत्रमा लाग्छौँ त्यस क्षेत्रमा लाग्नुभन्दा अगाडि हामीले बालापनमा पनि त्यस्ता लक्षणहरू पनि धेरै देखाउँछौँ होइन। हजुरले आफ्नो बालापनमा चाहिँ कतिको गीतहरू गाउनुभएछ?
हजुर हजुर।
स्कुलमा हुन्छ, साथीहरूसँग हुन्छ है?
अब बालापनमा त जात्रा मात्रा भनेपछि भुरुक्कै भइन्थ्यो होइन। जात्रामा गएर धेरै गीतहरू गाइन्थ्यो र त्योलीमा गीत गाइन्थ्यो होइन। र त्यसै गरी स्कुलको विभिन्न कार्यक्रमहरूमा गीत गाइन्थ्यो र त्यही हो, अब त्यही नै भन्नुपर्छ, शिक्षा नै त्यही हो कि जस्तो लाग्छ होइन। र सानैदेखि एउटा दोहोरी गीतमा झुम्ने र दोहोरी गीतमा रमाउने भएर नै आज एउटा दोहोरी एउटा कलाकार बनिएको हो कि जस्तो लाग्छ।
हजुरले दोहोरी गीत पनि गाउनुहुन्छ, एउटा सानो टुक्का सुनौ है दोहोरीको।
हुन्छ, म मेरो आफ्नै गीत गुनगुनाउँछु होइन, र धेरैले माया गरिदिनु भएको गीत म घोर्ले स्याल एउटा गुनगुनाउँछु। 16-17 जवानी चढेर आयो उमेर हर्लाकै बढेर, यो जवानी सबलाई आँखी झ्याल, धेरै नक्कल नपार नक्कली बैसमा त घोरले हुन्छ स्याल। 16-17 जवानी चढेर आयो उमेर हर्लाकै बढेर, यो जवानी सबलाई आँखी झ्याल, धेरै नक्कल नपार नक्कली बैसमा त घोरले हुन्छ स्याल। ओइ धेरै नक्कल नपार नक्कली बैसमा त घोरले हुन्छ स्याल। हजुर
दोहोरी पनि निकै मिठो गाउनुहुन्छ र सानोमा पनि गाएँ भन्नुभयो होइन।
हजुर
पहिला हेर्दाखेरि चाहिँ दोहोरी गाइन्थ्यो, एउटा केटा पक्ष केटी पक्ष हुन्थे होइन, अथवा केटी पक्षले जित्यो भने केटा उसको घर गएर बस्ने अथवा केटा पक्षले जित्यो भने केटी ल्याएर राख्ने भन्ने कुराहरू हुन्थ्यो।
हजुर हजुर हजुर।
हजुरको पालोमा चाहिँ त्यो भयो कि भएन?
अब त्यस्तो सुनियो, आँखाले चाहिँ देखिनँ होइन। पहिला त्यस्तो हुन्छ भन्थे, आँखाले चाहिँ देखिएन। र हाम्रो पालोमा पछिल्लो समयमा त्यस्तो हुँदाखेरि अब धेरै जात्राहरू हुन्थ्यो, अब त्यस्तो चाहिँ रहेन होइन। जे होस् त्यस्तो हुन्थ्यो रे भनेर सुनेको चाहिँ हो।
दोहोरी खेल्दाखेरिको बिर्सन नसक्ने क्षण चाहिँ के छ हजुरको?
अब बिर्सन नसक्ने क्षण भन्दा पनि अब त्यस्तो त खासै भएन होइन। किन भन्दा म दोहोरी नै गाउने मान्छे होइन, अहिले पनि कार्यरत दोहोरीमै कार्यरत छु म होइन। र त्यो हिसाबले अब सधैँ दोहोरी गाउने मान्छे भइसकेपछि अब त्यस्तो अविस्मरणीय क्षण चाहिँ खासै छैन होइन। र जे होस् अब अहिले पाटो भनेकै एउटा जीवन बाँच्ने आधार भनेकै दोहोरी छ होइन। र किन भन्दा म आजसम्म दोहोरी गाएरै बाँचेको मान्छे होइन। र त्यो हिसाबले अब अविस्मरणीय क्षण भन्ने चाहिँ खासै त्यस्तो रहेन।
जस्तो हामी एक्टर बन्छौँ, कुनै न कुनै मोडललाई देखेर ओहो म पनि यो जस्तो बन्छु भन्ने हुन्छ।
हजुर
हजुर गायन क्षेत्रमा लाग्नु भएको छ, पक्कै न पक्कै कुनै न कुनै गायक चाहिँ यो मलाई मनपर्ने हो भन्ने खालको छ होला हजुरलाई पनि होइन।
हजुर।
हजुरलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने गायक भन्नुपर्दा र जो आज पनि हामी गौरव गर्छौँ होइन, दोलखाको माटो होइन, आदरणीय दाइ म कुमार बस्नेत दाईलाई सम्झिन्छु होइन। र जो उहाँका सिर्जनाहरू अत्याधिक सुनिन्थ्यो, कुमार बस्नेत दाई, हरिबहादुर राउत दाई होइन। र त्यसै गरी अनि हाम्रो आदरणीय दाई हुनुहुन्छ राजन राज शिवकोटी दाई होइन। मलाई हृदयदेखि नै सम्मान गर्छु, किन भन्दा दोलखाको माटोमा जन्मिएर होइन एउटा दोलखाको तारा भनेर अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान गर्छु म।
उहाँहरूलाई सम्झेर आज फेरि छोटो मिठो गीत जाओस् न है।
हुन्छ, म एउटा गीत होइन, पुरानो गीत म पुरानो गीत होइन, र विशेष गरी मलाई एकदमै माया गर्नु भएको भन्दा पनि अब आफूलाई एउटा मैले काम गरिरहँदा र आजसम्म आएर काम गरिरहँदा मैले गरेका मेरो दोलखाको सिर्जनाहरू छन् होइन। र त्यही सिर्जना म एक टुक्रा सुनाइदिन्छु। र जसले अब म एउटा दोलखामा जन्मिएको मान्छे होइन, र भोलिको दिनमा एउटा दोलखाली हो भनेर एउटा चिनिनुहुन्छ र म चिनिनु पनि पर्छ, किन भन्दा आफ्नो माटोलाई होइन, आफू जन्मेको माटोलाई माया गर्नुपर्छ भन्ने हेतुले मैले दोलखाको सिर्जनाहरू पनि गाएको छु र विशेष गरी दोलखाको भूभागलाई समेटेर होइन। र त्यही गीत एउटा म दोलखा भेटौँला गीत गुनगुनाउँछु, जसमा गोमा कटुवाल बहिनी र मेरो आवाज रहेको छ होइन, र त्यही गीत दिन्छु। गौरी शङ्कर छोरो पाको परे म त छोरो, गौरी शङ्कर छोरो पाको परे म त छोरो, एकालीको मायाले पार्यो एकोहोरो, यो मनको तिर्सना मेटाउला म पनि दोलखाली ठिटो, चरीकोट बजारमा भेटाउला। गौरी शङ्कर छोरो पाको परे म त छोरो, एकालीको मायाले पार्यो एकोहोरो, यो मनको तिर्सना मेटाउला, म पनि दोलखाली ठिटो चरीकोट बजारमा भेटौँला, म पनि दोलखाली ठिटो भन्ज्याङको बजारमा भेटौँला। हजुर
दोलखा र दोलखाको माटोलाई सम्झेर निकै मिठो गीत गाउनुभयो। आज हामीले स्पेसल हजुरको विगत र हजुरको सङ्घर्षका कुराहरू गऱ्यौँ होइन। लगभग हामी अन्तिममा छौँ।
हजुर हजुर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई जस मलाई माया गरिदिनु भएको छ होइन, र विशेष गरी मेरा भगवान रूपीहरू हुनुहुन्छ होइन, दर्शक भनेको भगवान्हरू हुन् होइन, उहाँहरूले माया गर्दा उहाँहरूको मायाको एकदमै भोको छु र हजुरहरूले माया गरिदिनु भएको छ। र भोलिका दिनमा पनि मेरा सिर्जनाहरू यदि हेर्नुभएको छैन भने असीम कुमार कटुवाल सर्च गरेर युट्युबमा हेर्नुहोला होइन, मेरा गीतहरू भेट्नुहुनेछ र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। र भर्खरै रेलीमाई बजारमा पठाएको छु र यो सिर्जना कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु।
सम्पूर्ण दर्शकहरूले हजुरको सिर्जना हेरेर प्रतिक्रिया त दिनुहुन्छ होला नै होइन। जस्तो कि हजुरले अन्तिममा जानकारी दिनुभयो, समय दिनुभयो, त्यसको लागि thank you so much. र अन्तिममा पनि हामीले आसिम कटुवालको फेरि गीत सुनेनौँ भने आजको यो इन्टरभ्यू खल्लो खल्लो रहनेछ होइन। अन्तिममा जाँदा जाँदै एउटा गीत पनि सुनौँ है।
अन्तिममा जाँदा जाँदै म फेरि दोलखाकै गीत गुनगुनाउँछु होइन, र जुन सिर्जना यो रेलीमाई भन्दा अलिकति अगाडि हामीले बजारमा पस्केको सिर्जना त्यही गीत गुनाउँछु। लामा बगर खोपा चुखारे श्यामा चङ्खु घुमाउली बाबारे चट्ट लाली ओठ, जाउँ घुम्न एकान्छी दोलखा चरीकोट, खोपा चुखारे श्यामा चङ्खु घुमाउली बाबारे चट्ट लाली ओठ, जाउँ घुम्न एकान्छी दोलखा चरीकोट, जाउँ घुम्न एकान्छी दोलखा चरीकोट। हजुर
Thank you so much.
धन्यवाद र मेरा मनका कुराहरू राख्ने एउटा माध्यम बनाइदिनु भयो होइन, विशेष गरी यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यतिखेर जति दर्शकहरूले हेर्दै हुनुहुन्छ, यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सङ्गीत सरोवर र मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र विभिन्न यी च्यानलहरूमा रहेको भिडियोलाई सेयर गरिदिनु होला र अरूलाई पनि एउटा हेर्ने र सुन्ने माध्यम बनाइदिनु होला। र विशेष गरी म छुट्टिँदा छुट्टिँदै सङ्गीत सरोवर र मोडर्न अनलाइन टिभीलाई विशेष धन्यवाद दिँदै म पनि छुट्टिन्छु। हस्त नमस्ते।